दशैं हिन्दूहरूको मुख्य पर्व हो। दशैंमा नेपाली चलचित्रले राम्रो व्यापार गर्ने हुँदा चलचित्रकर्मीले पनि व्यावसायिक रूपमा दशैंलाई राम्रो आम्दानीको समय मान्ने गर्दछन्। सोही कारण हरेक दशैंमा दुई वा सोभन्दा बढी नेपाली चलचित्र रिलिज हुने गर्दछन्। यस्तै यो वर्षको दशैंको तिथि नजिकिँदै गर्दा यो पर्वलाई लक्षित गरेर तीनवटा चलचित्र रिलिजको घोषणा गरिएको छ। दीपकराज गिरी र दिपाश्री निरौलाले विगत झैं यसपटकको दशैंलाई लक्षित गरेर आगामी असोज 24बाट आफ्नो चलचित्र छक्का पन्जा 5 रिलिजको घोषणा गरेका छन्। यो मितिमा चलचित्र रिलिजको लागि दीपकराज गिरी बेहुला, वर्षा शिवाकोटी बेहुली भएको र उनीहरूलाई केदार घिमिरे माग्ने बुढाले छाता ओढाएको पोस्टर सार्वजनिक गरिएको थियो। अब 24 असोज फुलपातीमा नेपाली चलचित्र बीच त्रिपक्षीय भिडन्त हुने भएको छ। दीपक र दीपाको छक्का पन्जासँग जितु नेपाल र नीति शाहको चलचित्र ज्वाइँ साहेब तथा विराज भट्टको चलचित्र 12 गाउँ पनि रिलिज हुने भएको छ। छक्का पन्जा 3 सम्म दीपक दीपाको क्याम्पमा रहेर शीर्ष भूमिका निभाएका जितु नेपाल छक्का पन्जा 4बाट बाहिरिएका थिए। यति बेला उनी छक्का पन्जा 5 का दीपक राजसँग आफ्नो चलचित्र ज्वाइँ साहेब मार्फत जुत्दैछन्। चलचित्र ज्वाइँ साहेबलाई पनि 24 असोज फुलपातीमा रिलिज गरिने घोषणा मंगलबार मात्रै गरिएको छ। जितु बेहुला बनेर डोलीमा बसेको र सो डोलीलाई हिमेश र बुद्धि तामाङले बोकेको तथा सँगै बेहुली बनेर नीति शाह हिँडेको ज्वाइँ साहेबको पोस्टर मंगलबार सार्वजनिक गरिएको थियो। यो चलचित्रको पोस्टर पनि छक्का पन्जा 5 को जस्तै विवाहको अवधारणामा रहेको छ। यति बेला कार्साङको छ्याङ्कनमा सिन्धुपाल्चोक रहेका जितु नेपाललाई आफ्नो चलचित्र छक्का पन्जा 5सँग जुझ्नु निर्माता निर्देशकको निर्णय भएको बताएका छन्। यसमा आफ्नो कुनै दबाव नरहेको पनि उनको कथन छ। यो चलचित्रलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। छक्का पन्जा 5सँग ज्वाइँ साहेब र 12 गाउँ जुन्नुलाई निर्देशक दिपाश्री निरौलाले सामान्य प्रक्रिया भनेकी छन्। जितुजीको चलचित्र र विराजजीको चलचित्रलाई पनि दशैंमा स्वागत छ। खुला बजारमा अरू चलचित्र प्रतिस्पर्धी भएर आउनुलाई हामीले स्वाभाविक मानेका छौँ। जुन राम्रो छ दर्शकले त्यसैलाई हेर्नुहुन्छ, दिपाश्रीले भनिन्। निर्देशक विराज भट्टले पनि आफ्नो चलचित्र 12 गाउँ फुलपातीमै रिलिज गर्ने बताएका छन्। आफ्नो चलचित्रको हाल चेन्नईमा सम्पादन, भिएफएक्स, एनिमेसनको काम भइरहेको र यसै साता टिजर सार्वजनिक गरिने उनले बताएका छन्। यो चलचित्रमा विराजसँगै उनका छोरा समीर भट्ट, न्यान्सी खड्का, सनिसा शाह, मुरलीधर लगायतको मुख्य भूमिका रहेको छ। यो चलचित्र नेपाली, हिन्दी सहित दक्षिण भारतका विभिन्न भाषामा पनि निर्माण भइरहेको छ। दशैं नेपालीहरूको महान पर्व भएकोले फुलपातीमा आफूले यो चलचित्र रिलिज गर्न लागेको पनि उनले बताएका छन्। छक्का पन्जा 5 भन्दा आफ्नो फरक जनराको चलचित्र भएकोले यसलाई दर्शकले हेर्ने उनले जिकिर समेत गरेका छन्।